दर्शकवृन्द, लामो समयको अन्तरालपछि एक्सन किङ निखिल उप्रेतीको चलचित्र आचार्य आउने भनिसकेपछि यतिखेर नेपाली चलचित्र क्षेत्रमा चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ। र यसै क्रममा यतिखेर चलचित्र आचार्यको छायाङ्कन भइरहेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, लामो समयको अन्तरालपछि एक्सन किङ निखिल उप्रेतीको चलचित्र आचार्य आउने भनिसकेपछि नेपाली चलचित्र क्षेत्रमा चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ। आचार्य चलचित्रको चर्चा यस कारणले भइरहेको छ कि लामो समयको अन्तरालपछि हामीले एक्सन किङ निखिल उप्रेतीलाई अहिलेसम्मकै खतरनाक एक्सन अवतारमा देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ भने आचार्य चलचित्र हेर्नुको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। र यतिखेर चलचित्र आचार्यको भारतको बङ्गालमा धमाधम छायाङ्कन भइरहेको छ। र यसै क्रममा यतिखेर छायाङ्कन भइरहेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियो र तस्बिरमा हामीले एक्सन किङ निखिल उप्रेतीलाई धमाकेदार लुक्समा देख्न सक्छौँ भने र सार्वजनिक भएको तस्बिरमा एक्सन किङ निखिल उप्रेतीको एकदमै धेरै खतरनाक लुक देख्न सक्छौँ। र यतिखेर सार्वजनिक भएको तस्बिरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। र सार्वजनिक भएको तस्बिरहरूले नेपाली चलचित्र क्षेत्रमा यतिखेर तहल्का मचाइरहेको छ। र चलचित्र आचार्यमा हामीले एक्सन किङ निखिल उप्रेतीको अहिलेसम्मकै खतरनाक एक्सन देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि आचार्य चलचित्र हेर्नुको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। त्यसै पनि एक्सन किङ निखिल उप्रेतीको फ्यानहरूले एक्सन किङ निखिल उप्रेतीको नयाँ चलचित्र नहेरेको पनि लामो समय भइसकेको छ। जस कारणले गर्दाखेरि दर्शकहरू चलचित्र आचार्य हेर्नुको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ।